गोरुको घाँटीमा यो लगाएपछि यहाँ त्यो हरिसलाई चाहिँ यहाँ लाउने हो क्या, अनि
यहाँ खिच्ने दाजु फोटो एउटा।
ए हो र?
तान्छ। के भन्नुहुन्छ तपाईँहरू चाहिँ? यसलाई हरिस भन्छ। यसलाई
उतापट्टि जाऊँ क्या।
यस्तो बित्तामा नाप्दाखेरि तपाईँको सामान्य वयस्क गोरुलाई भनेको 13देखि 14
मैले यो देखेको हलो सबै देखेको, अब त हराइसक्यो यो हलो त।
हलो त त्यही त बुझाउँदैछ, बुझाउँदैछ नि हलो यो
बित्ता हुन्छ क्या, यसरी नाप्ने चलन। यसलाई हरिस भन्छ होइन हौ, जुवा हो यो।
जुवा हो, त्यो जुवा हो।
हरिस भनेको यो हो।
हरिस चाहिँ त्यो यो एकदम चाँपको हुन्छ तपाईँको।
यसलाई त के पो भन्थे हौ? ए फेडी त यो पछाडिको फेडी। यसलाई चाहिँ के भन्थे यो हलो
आफ्नो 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 ठाउँको होला नि।
अनु भनेको त यो भयो।
अनौ भनेको त्यो भयो। यसलाई चाहिँ खोइ के भन्थे बिर्सियो।
छेडी नै हो, घुसारेको हुनाले।
हो, यसलाई
हल्लोड अड्काउने
पार्टी यो पार्टी भन्थे।
पार्टी राइट ह्यान्डेड हो भने यो तल जुवा चाहिँ रहन्छ
यो सोइला छ नि यहाँ,
छ नि, यहाँ जुवा छ नि,
सोइला छ,
हल्लेड पनि।
गोरु चाहिँ रहेनछ हौ।
हलोड छ,
खाट्टे भैँसीको छालाकै
यो यसलाई चाहिँ के भन्छ?
के
सोइला
सोइला।
गोरु चाहिँ सबै थोक छ कि गोरु चाहिँ रहेनछ।
चोथारा चाहिँ रहन्छ।
जो तारा पनि छैन।
जोतारा रहन्छ।
चोथारा यस्तो लगाउने क्या,
त्यो घाँटीमा बाँध्ने जोतारा रहन्छ,
त्यो त गोरु हुँदा मात्रै हुन्छ नि त, गोरु छैन नि त।
त्यही होला।
के भन्छ यसको नाम भन्नु त? के भन्छ?
ओइ नानीले खिचिदियो।
लिम्बू कुरामा के नै भन्छ यसलाई।
के
च्याब्रुङ पनि भन्छ, के पनि भन्छ है।
होइन, उहाँ हजुरबाले खिच्नु।
ढोल भनेको चाहिँ नेपाली सबैले बुझ्ने यो भाषामा चाहिँ यो भन्छ। तर यो यताबाट फोटो खिच्दा चाहिँ यो के अरे लेफ्ट ह्यान्डेड भयो क्या, नत्र खासमा यसरी हो नि त फुक्ने त, यसरी चाहिँ
यो च्याब्रुङ होला,
च्याब्रुङ।
यसलाई ताना भन्छ क्या, ताना
तपाईँ यता बस्नु, माथि चढ्नु न।
च्याब्रो।
हो। यो च्याब्रुङ बेमा, लिम्बू जातिको बेमा बजाउने धाना ढोल पनि च्याब्रुङ भन्छन्।
नाग्रा भन्छ, असमियाले नाग्रा भन्छ।
के
च्याब्रुङ
लिम्बू भाषामा के भने?
हजुर।
होइन, लिम्बू भाषा के भन्छ त्यो थाहा छैन मलाई। च्याब्रुङ भनेको चाहिँ मैले सुनेको है यसलाई पहिला पहिला हजुर लिम्बू भाषामा के?
आरा धरान जाने बाटो अहिले यस्तो भइसकेको छ। अहिले यो दिनै पछि, यहाँको हप्तै पछि अथवा महिनै पछि नै यहाँनिर धेरै परिवर्तनहरू हुने गर्दछ। जसरी यहाँका जुन भिजिटरहरू हुनुहुन्छ उहाँहरू एक हप्ता पहिला आउनुभएको छ भने एक हप्तापछि फेरि पनि आउँदाखेरि धेरै परिवर्तनहरू भएको हामी देख्न सक्छौँ। अहिले यो जुन यो पक्की रेलिङ लगाइएको छ, यसको सडक जो चाहिँ जाने यो बाटो चाहिँ एकदमै यसरी राम्रो तरिकाले बनाइएको छ। यहाँ माथिपट्टि यो गोर्खा चौतारी चाहिँ यहाँनिर निर्माण हुँदैछ। दिन प्रतिदिन दिन प्रतिदिन हेर्दा हेर्दै धेरै कुराहरू चेन्ज भइरहेको छ। श्रम संस्कृति पार्कभित्रको यो अहिले यो पछिल्लो अवस्था, यो दिनैदिन यहाँ धेरै परिवर्तनहरू हुने गर्दछ। यो गोर्खा चौतारीभित्रको अगाडिपट्टिको यो संरचना हो। अब यहाँनिर यस्तो बन्दैछ अगाडिपट्टि। यहाँ नियमित रूपमा काम भइरहेको छ, वेल्डिङको काम भइरहेको छ यसको गेटको। यो चाहिँ अहिले ठ्याक्कै आरा धरानको परिसरभित्रको दृश्य हो। यहाँनिर शौचालय जाने बाटो बाहेक अन्य बाटो बन्द छ भनेर यसरी बोर्ड राखिएको छ। यो यतापट्टि जुन अहिले यसको संरचना निर्माण भइरहेको छ निरन्तर, त्यस कारणले यो ठाउँमा निषेध गरिएको छ। यो चाहिँ अगाडिपट्टि आरा धरानको परिसरमा यस्तो मजाले फुल फुलेको छ। यहाँ फोटो खिच्नेहरूको यहाँ धेरै भिड देख्ने गर्दछौँ। यता आरा धरानको परिसरभित्रको यो दृश्य हो।
यो ठेकीदहभित्र यस्तो माछाहरू सानो सानो थियो, अहिले ठुलो भइसके यस्तो। आज मौसम पनि अत्यन्तै सुन्दर छ, शीतल छ। धेरै आज सार्वजनिक बिदा पनि परेको छ, त्यस कारणले पनि धेरै पर्यटकहरू चाहिँ यहाँ यो ठाउँमा हामी देख्न सक्छौँ। आराधन परिसरमा सबै आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो तरिकाले चाहिँ व्यस्त देखिन्छन्।
भयो, रोक्नुहोस् न। अब यताबाट म सुई।
ठ्याक्कै अहिले आराधनाको परिसरको यो दृश्य हो। आराधनामा आज बुद्ध जयन्ती तथा साकेला उभौलीको यो दिन रहेको छ र त्यही भएर आज यहाँ चाहिँ धेरै पर्यटकहरूको घुइँचो देख्न सक्छौँ। मौसम पनि त्यसै खालको आज शीतल शीतल छ, त्यही कारणले धेरै ठाउँबाट चाहिँ आज घुम्न आएका छन् पर्यटकहरू यो ठाउँमा। एउटा कुरा के जानकारी गराउन चाहन्छु भने दर्शकवृन्द, सबै दर्शकवृन्दहरूले म के कुरा जानकारी गराउन चाहन्छु भने अहिले जुन यो आराधनाको परिसरमा छ, आराधना लगायत संस्कृति पार्कको पूर्ण रूपमा चाहिँ 24 घन्टा सिसी क्यामेराको निगरानीमा रहेको छ। अहिले जुन यो माथि छ यो एउटा सिसी क्यामेरा यहाँ छ, यो आराधनाको ठ्याक्कै छेउमा छ। अनि त्यसपछि अर्को यो पोलमा छ। यो विभिन्न अहिले ठाउँमा चाहिँ सिसी क्यामेराहरू जडान गरिएको छ, जहाँ कि यहाँको सुरक्षाका लागि भनेर सबै यहाँको पुरै ठाउँ देखिने गरी यो सिसी क्यामेरा चाहिँ जडान गरिएको छ। एकदमै सुरक्षा हिसाबले पूर्ण रूपमा सुरक्षित राखिएको छ। यहाँको जुन गतिविधिहरू चाहिँ 24 घन्टा सिसी क्यामेराको निगरानीमा रहेको छ। अहिले जुन यो रातो घर देखाइरहेको छु म तपाईँहरूलाई, यो भित्र सिसी क्यामेराको मोनिटरिङ सिस्टम रहेको छ यो भित्र र 24 घन्टा सिसी क्यामेराको निगरानीमा रहेको यो श्रम संस्कृति पार्कमा दिनदिनै विभिन्न भौतिक संरचनाहरू निर्माण गर्ने काम भइरहेको छ र थपिने क्रम पनि जारी रहेको छ। एक हप्तापछि घुम्न आएका पर्यटक फेरि पनि यसै ठाउँमा त्यस कारणले चाहिँ पटक पटक आउने गर्दछ, किनकि धेरै कुराहरू थपिन्छन् यो भित्र। श्रम संस्कृति पार्कभित्रको जुन संरचनाहरू धेरै थपिँदैछ, धेरै कुराहरू अझै पनि परिमार्जन र थपिने क्रम जारी रहेको छ। अगाडिपट्टि गोर्खा चौतारीको यो निर्माण काम अत्यन्तै द्रुत गतिमा भइरहेको छ, तीव्र गतिमा भइरहेको छ। यहाँनिर जुन पर्यटकहरू घुम्न आउने गर्दछन् उहाँहरूको सुविधाको लागि भनेर यहाँनिर दुईटा शौचालयको व्यवस्था पनि गरिएको छ, जुन अगाडिपट्टि छ। यो रातो रातो छ सानो एउटा बिल्डिङ। त्यसपछि अहिले हालसालै मात्र यो निर्माण कार्य चाहिँ हुँदै गरेको ठाउँ रहेको छ, पर्यटकहरूको एउटा सुविधाको लागि भनेर। यो अहिले बाटोको निर्माण एकदम तीव्र गतिमा भइरहेको छ। यो चाहिँ निसन हाटको जुन यो भवन हो, यो भित्रको संरचना यस्तो छ भने यसको छेउमा रहेको छ यो ओपी पोस्ट अथवा अब्जर्भेसन पोस्ट छ यसको छेउमा गोर्खा चौतारीभित्रको भने यसको छेउमै रहेको छ गोर्खा चौतारीको जुन फाउन्डेसन निर्माण काम चाहिँ तीव्र गतिमा भइरहेको छ। अब यो लगभग लगभग सकिने तर्खरमा रहेको छ, तैपनि यहाँनिर धेरै संरचनाहरू अरू पनि बाँकी नै रहेको छ। दिनदिनै दिनदिनै यसको निर्माण कार्य चाहिँ भइरहेको छ। अहिले गोर्खा चौतारी को फाउन्डेसन निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। अझै पनि यहाँ संरचनाहरू थपिने क्रम र निर्माण हुने क्रम जारी नै रहेको छ। अगाडिपट्टि यो गोर्खा समुदायको दिदीबहिनीहरूको सम्मानको लागि, सम्झनाको लागि भनेर अहिले चाहिँ यहाँनिर तिनै रेजिमेन्टको गोर्खा, ब्रिटिस गोर्खा, त्यसै गरी इन्डिया र सिङ्गापुर, युकेको तिनैवटा दिदीबहिनीहरूको, गोर्खाली समुदायको दिदीबहिनीहरूको सम्मानको लागि यसरी यो पोस्टरहरू पनि अलग्गै एउटा सानो मिनी चौतारी पनि निर्माण भइरहेको छ, निर्माण भइसकेको छ। अब केही मात्र बाँकी रहेको छ यो। दर्शकवृन्द, यसरी यस श्रम संस्कृति पार्कभित्रका विभिन्न पार्कहरू लगायत विभिन्न ठाउँहरू चाहिँ यसरी निर्माण कार्य चाहिँ तीव्र गतिमा भइरहेको छ र पक्का पनि यसले धरान उपमहानगरपालिकाको पर्यटन विकास लगायत नेपाल अधिराज्यभरिकै जति पनि पर्यटकीय गन्तव्य स्थलको रूपमा पनि यसलाई सूचीकृत गर्न सकिन्छ भन्ने जुन एउटा नमुन्य उदाहरण चाहिँ धरानबाट त्यसको निर्माण कार्य चाहिँ सुरुवात भइसकेको छ। जसरी राष्ट्रिय बजेट, जहाँ कि हाम्रो राज्यको कुनै पनि एक पैसा बजेट बिना नै यसरी निर्माण कार्य भएका यी भौतिक संरचनाहरू हुन् र पक्कै पनि यो निर्माण भइसकेपछि राज्यले नै हस्तान्तरण गर्ने लक्ष्य पनि रहेको छ। यो कुनै पनि निजी स्रोत र निजी सम्पत्ति होइन र यो पछि निर्माण भइसकेपछि सरकारले अथवा राज्यले नै यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसको स्वामित्व हस्तान्तरण गरिनेछ र यसको लागि सम्पूर्ण हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु। नमस्कार।